म फरक छु भन्ने दिदीलाई पनि थाहा थियो नि त, तर दिदीले ल ठिक छ मेरो भाइ बराबर म तँलाई स्वीकार्छु भन्नु नै मेरो लागि सबसे ठुलो कुरा थियो नि त। तर त्यो कुरा चाहिँ मेरो मम्मीले पाएको दिदीबहिनीको मुखबाट थियो भनेदेखि अझ धेरै हुन्थ्यो होला म खुसी।
मेरो एउटा साथीले मेरो युट्युब मलाई देखाउनु भयो, एउटा सुदीप भन्ने भाइ छ, उसको त्यो जीवन कहानी सुन्नुहोस् भनेर मलाई देखाउनु भएपछि मैले हेरेँ उसको जीवन कहानी। उसले मलाई जब उसले त्यो युट्युब हेरिसकेपछि उसले भोगेका भोगाइहरू, आफ्नो परिवारबाट भोगेका भोगाई, समाजबाट भोगेका भोगाई, त्यो उसले जब व्यक्त गरिसकेपछि म त्यो भिडियो हेर्दा हेर्दै रोएँ।
म सानो बाल्यकालदेखि नै म कस्तो स्वभावको थिएँदेखि मलाई समाजले हेरिने दृष्टिकोण, मेरो फ्यामिलीले हेरिने दृष्टिकोण चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ त्यो भिडियोमा थियो।
उसले भोगेका भोगाइहरू मैले उसको मुखबाटै सुन्न पाएँ। सुनिसकेपछि अब परिवारबाट गरेको अपहेलनाको कुराहरू राख्दै गर्दाखेरि एकदमै मलाई पिन्च भयो क्या मनमा, होइन। त्यसपछि मैले भनेँ, तिमी मेरो भाइ हो, म तिम्रो दिदी हो।
कस्तो बेलामा चाहिँ याद हुन्छ दिदीबहिनी भने जब राखी बाँध्ने बेलामा अनि भाइटीका लगाउने बेलामा त्यो चाहिँ एकदमै धेरै महत्त्व हुन्छ कि। अनि त्यतिखेर चाहिँ मलाई म तँलाई टीका लगाउँछु र राखी बाँध्छु भन्ने मेरो कोही पनि हुनुहुन्न थियो कि। जब मेरो आमाले के अरे पाएको दिदीबहिनीको मुखबाट पनि थिएन त्यो कुराहरू, जुन चाहिँ समाजले पनि नस्वीकारिसकेपछि अब यो कुरालाई चाहिँ लिनलाई गाह्रो हुँदो रहेछ। अब अहिले पनि स्टिल मेरो घरमा म गएँ भनेदेखि मलाई छोराको बिहे हुँदैन।
अब सुदीप जन्मिँदाखेरि महिला भएर जन्मियो, होइन, महिला भएर जन्मियो, म जस्तै भएर जन्मियो र जन्मिसकेपछि ऊ हुर्किसकेपछि उसलाई म पुरुष हुँ भन्ने किसिमको त्यो भावना जागिसकेपछि, होइन, त्यो त उसको स्वतन्त्रता हो नि, होइन, उसको स्वतन्त्रता, ऊ कसरी जिउन चाहन्छ यो समाजमा, ऊ कसरी बाँच्न चाहन्छ भन्ने कुरा त उसको स्वतन्त्रता हो नि।
अब अरूको निधारमा टीका हुँदा होइन, अब आफ्नो निधारमा टीका नहुँदा त्यसले चाहिँ एकदम धेरै गाह्रो बनाउँथ्यो। केही समय अगाडि त एक्लै हुन्थेँ, बरु कोठामा रोएर बस्थेँ होइन। अब बरु आफैले निधारमा त्यो अरूको निधारमा देख्दाखेरि चाहिँ ऐना हेरेर टीका लगाउँथेँ क्या म।
मलाई चाहिँ के कुराको खुसी लाग्छ भने सुदीपलाई मैले स्वीकार गरेँ मेरो भाइ भन्ने कुरामा भन्दा पनि मेरो परिवारले मैले भन्दा पनि बढी उसलाई स्वीकारेको छ भन्ने कुराले चाहिँ मलाई एकदमै खुसी मिल्छ क्या।
जब अब 4 वर्षदेखि जब मैले दिदीलाई भेटेँ नि, अनि त्यो बेलादेखिको समय भनेको चाहिँ एकदम धेरै खुसी छ कि। जब कि अरूको निधारमा टीका हुँदा मेरो पनि दिदी छ नि, मैले पनि फोटो राख्न पाउँछु नि भनेर हामीले कति राखिरहेको हुन्छौँ कि। जन्म दिनु ठुलो कुरा होइन कि, कर्म दिनु चाहिँ सबसे ठुलो कुरा हो, मेरो विचारमा चाहिँ त्यो लाग्छ कि।